अर्जुनले प्रश्न गरे, भगवान तपाईले भक्तिको कुरो गर्नुभयो, भक्ति गर, भक्तिद्वारा मात्रै म लभ्य छु, म कुनै पनि न वेदाध्ययनले म प्राप्त हुन्छु, न जपले, न तपले, न तन्त्रले, न मन्त्रले, न कुनै यन्त्रले भगवान मिल्छ, अपितु अनन्य भक्तिद्वारा मात्र म मिल्छु भन्दा भगवानले कसरी त्यो अनन्य भक्ति मिल्छ त? भक्ति मिल्ने उपाय के हो भन्दा उपायको रूपमा भगवानले 12 अध्याय श्लोक संख्या 8 मा भन्नुभयो, मय्येव मन आदत्स। मुख्य काम गर, मय्येव मन आदत्स, मन ममा लगाऊ। किनभने सारा झमेला संसार प्रपञ्चै के हो? मन हो। हो, अस्थिरको हो मन हो, दुखीको हो, सुखीको हो मन हो। म केही भएँ भन्ने भ्रम कसलाई हुँदैछ? मनलाई। कहीँ पुगे, केही पाएँ, को हुँदैछ? मन हो। सारा खेला कसको छ? मनको छ। अतः उक्त खेलामा संलग्न जो मन हो त्यो मेरो केन्द्रमा राख। मन भगवानमा गएपछि मन स्थिर हुन्छ, मन अविचलित हुन्छ। बुद्धि पनि ममा लगाऊ, बास अब सकिएन। अनि निवसिष्यसि मय्येव, मन ममा लगाऊ, बुद्धि ममा लगाऊ, म माने कृष्ण सत्य परम तत्व, अनि फलस्वरूप ममा नै तिम्रो विश्राम हुनेछ। मन र बुद्धि नै लगाइसकेपछि काम जीवको कुनै व्यक्ति सत्ता अब रह्यो? रहेन। दैहिक अस्तित्व, कुनै मानसिक अस्तित्व नै रहेन। र यो यति सजिलो कुरो पनि मनै अर्पण गर्नु। बरु मन भगवानबाट बहुत थोक चाहन्छ, तर मन नै भगवानलाई दिन चाहिँ चाहँदैन, आफै मेटिनु पर्यो नि त। मन भगवानलाई दिनु माने मनै नरहनु हो। बुद्धि भगवानलाई चढाउनु माने अहमको सत्ता नै सकिनु, ज्ञाता जान्नेवाला नै नरहनु। मैले जाने, मैले बुझेँ भन्ने यो जुन अहम पदार्थ छ यसकै सर्वथा लय हो। कसरी प्रभु, कसरी सम्भव होला यो? न भगवानलाई अब अर्जुनलाई भन्नुभयो, अर्जुनको मनमा त फेरि प्रश्न आयो, कसरी सकिन्छ त, यस्तो त गाह्रो छ, मन चञ्चल छ, एकछिन ध्यान गर भन्यो भने हाँस्छ, हो बिहान कक्षामा आउन बहानाबाजी गर्छ, हो कि होइन? घरि नाक दुखो भन्छ, घरि टाउको दुखो भन्छ, दिउँसो फेरि एकछिनमा दुई थाल भात खाएर कुद्दै हुन्छ। मन त्यस्तो फटाक। त्यो खेला कसको हो? छल कपट बहानाबाजी जाल झेल कसको हो? मन। कहाँ मन थियो मलाई उ त्यो मन पर्यो भने को जति मात्रै मन हो र? मन त कति हो कति छ, हो एकदम हरेक इन्द्रियमा मन छ। अङ्ग्रेजीको कुन चाहिँ कथामा त्यो एउटा अङ्ग्रेजले लेख्यो अरे, सोल चाहिँ शरीरको बाहिरी आवरणमा, त्यसले सोल भनेको मन हो, त्यसले त्यहाँ जुन शरीरलाई, शरीरको बाहिरी आवरणमा चाहिँ सोल हुन्छ, आत्मा हुन्छ भन्यो अरे क्या एउटा अङ्ग्रेजले नि। त्यो बिचराले भनेको त्यो के हो? मन हो। आँखामा पनि मनै छ, नाकमा पनि मनै छ, कानमा पनि, सबै इन्द्रियमा मनै छ। र सारा जीव नै एउटा मनको प्रदर्शनी हो। जीवका यावत हरकतहरू के हुन्? मनकै क्रिया प्रतिक्रियाहरू हुन्। जम्मा हो मन हो। आत्मा कहाँ छ?
आत्मा के हो? र अहंकारी जीवले त्यो मनलाई नै आत्मा पनि मान्न बेर लाउँदैन। त्यहाँसम्मको खतरा, त्यहाँसम्मको खतरनाक स्थिति हुने सम्भावना रहन्छ। कसरी प्रभु, कसरी मन भगवानमा लाउने? मनमा भगवानमा मन लाग्यो त मै भइन भन्ने सन्देह हुँदा भगवानले भन्नुभयो अभ्यास गर। अथ चित्तं समाधातुं वदन्तु न शक्नोषि मयि स्थिरम्
न शक्नोषि मयि स्थिरम्।
अभ्यासयोगेन ततो
अभ्यासयोगेन ततो
मामिच्छाप्तुं धनञ्जय
मामिच्छाप्तुं धनञ्जय।
अभ्यासेऽप्यसमर्थोऽसि
अभ्यासेन समर्थोऽसि
मत्कर्म परमो भव
मत्कर्म परमो भव।
मदर्थमपि कर्माणि
मदर्थमपि कर्माणि
कुर्वन् सिद्धिमवाप्स्यसि।
कुर्वन् सिद्धिमवाप्स्यसि।
अथैतदप्यशक्तोऽसि
अथैतदप्यशक्तोऽसि
कर्तुं मद्योगमाश्रितः
कर्तुं मद्योगमाश्रितः।
सर्वकर्मफलत्यागं
सर्वकर्मफलत्यागं
ततः कुरु यतात्मवान्।
ततः कुरु यतात्मवान्।
श्रेयो हि ज्ञानमभ्यासात्
श्रेयो हि ज्ञानमभ्यासात्
ज्ञानात् ध्यानं विशिष्यते।
ज्ञानात् ध्यानं विशिष्यते।
ध्यानात् कर्मफलत्यागः
ज्ञानात् कर्मफलत्यागः
त्यागात् शान्तिनिरन्तरम्।
त्यागात् शान्तिरनन्तरम्।
ध्यानात् कर्मफलत्यागः
ज्ञानात् कर्मफलत्यागः
त्यागात् शान्तिनिरन्तरम्।
त्यागात् शान्तिरनन्तरम्।
श्लोक संख्या 9। अथ चित्तं समाधातुं न शक्नोषि मयि स्थिरम् अभ्यासयोगेन ततो मामिच्छाप्तुं धनञ्जय। अन्वयं पश्यन्तु, अन्वयक्रमः। धनञ्जय इति सम्बोधनं। धनञ्जय, अथ मयि चित्तं स्थिरं समाधातुं न शक्नोषि ततः अभ्यासयोगेन माम् आप्तुं त्वम् इच्छ। इच्छति इति क्रिया लोट मध्यमैकवचने इच्छ। धनञ्जय शब्दार्थं पश्यामः। हे अर्जुन, भगवान् वदति, अथ यदि चित्तं स्थिरं समाधातुं न शक्नोषि, चित्तं चेतः मन, स्थिरं निश्चल बनाएर चित्तलाई मनलाई स्थिर यानि कि निश्चल बनाउन तिमी बनाएर समाधातुं स्थापयितुं, चित्तलाई स्थिर बनाएर यदि तिमी राख्न नसक्नोषि, न प्रभवसि, सक्दैनौ भने, चित्तलाई स्थिर बनाउनको लागि अनेक अभ्यासहरू गर्नुपर्छ। के गर त? अहिले कलिकालको कलिमलग्रस्त जीवले त्यो समय नै भेट्दैन, कतिखेर अभ्यास गर्ने, कतिखेर शास्त्र पढ्ने, कतिखेर ध्यान गर्ने। यसै के के गर्दा गर्दै म के गर्दैछु भन्दा भन्दै जगत सकिँदै हुन्छ, जीव नष्ट हुँदै हुन्छ, भूत प्रपञ्चमा अल्मलिँदा अल्मलिँदै परम सत्ता छुट्छ जीवको। के गर्ने? ततः तर्हि त्यसो भए माम मलाई नि तिमी अर्जुन अभ्यास योगेन, अभ्यास योगद्वारा, अभ्यास योगेन माने चित्तस्य पुनः पुनः स्थापनेन, अभ्यास गर। अभ्यास भनेको अन्तिम विकल्प हो। आँखा बन्द गर, ढाड सिधा राख, कम्मर सिधा राख, आँखा बन्द गर, हो, हृदयमा भगवानको स्मरण गर, त्यसमा मनलाई टिकाऊ। मन यताउति भाग्न खोज्छ, फेरि ल्याएर राख, फेरि बार बार गरिराख। द्वन्द्व हुन्छ भित्र, मनलाई ल्याएर राख्न खोज्दाखेरि त के गरिरहेको यस्तो, उठेर हिँड भन्छ मनले। यस्तो पनि बस्छ कोही, हिँड्न घुम्न जा, खाउँ भन्छ हो, गीत गा न बरु अनि पो मजा आउँछ भन्छ मनले। जब चुप लाग भनिसकेपछि मन झन् फटा भइदिन्छ। मनको त्यस्तो वृत्ति छ, टेर्दैन, डरायो नि त उसलाई, अब राख्ने भयो, बाँध्ने भयो हो। अनि बाँधेपछि त ऊ पकडमा आउने भयो, ऊ अझै प्रबल हुन्छ। त्यो हल्ला नगरे केटा हो भने झन् केटाहरू हल्ला गर्छ। अब चुपचाप लागेर मौन भएर विश्राम भनेपछि झन् घाँसाखुसु गर्छ। मन कस्तो छ? फटा छ। त्यो थाहा पाऊ, फटाको छ थाहा पाउने, कम्तीमा थाहा पाउने अभ्यास गर। म के गर्दैछु, म किन हाँसेँ, म किन रोएँ, म किन खुसी भएँ, म किन दुखी भएँ, त्यसलाई अभ्यास बार बार गरेर। अहिलेसम्म यसको विचारै गर्दैन मान्छे, खालि बाहिर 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 हेर्छ, बाहिर कुद्छ, एक दुईवटा केही पढ्छ, एक दुई ठाउँ जान्छ, अनि केही भोकी भन्छ, कहीँ केही गएर केही भएको हुँदैन। जीव जगतमा छ। स्वर्ग पुगे पनि जीव जगतमा छ, ब्रह्मलोक पुगे पनि जीव जगतमा छ। अनेक ब्रह्माण्डहरूमा विचरण गरे पनि यो भूत प्रकृतिभन्दा बाहिर कहीँ पनि गएको छैन। कुरो एउटै छ, मनकै आवरणमा छ जीव। त्यस कारणले गर्दा मनलाई नियन्त्रण गर्नको लागि अभ्यास गर। भगवानले भन्नुभयो के गर? अभ्यास बढाऊ। अभ्यास योगेन, गुरु भएन त फेरि गर, भएन त फेरि गर, भएन फेरि गर। हो, 5 मिनट बस्यौ, 10 मिनट बस्यौ, 15 मिनट, 20 मिनट, 1 घन्टा गर्दै गरिरहु गरिरहु गरिरहु। सूत्र पढे जस्तो, सूत्र सुरुमा पढ्दा आउँदैन, फेरि पढ अलिअलि बुझिन्छ, फेरि पढ अलिअलि बुझिन्छ, फेरि पढ। र यसलाई के गर, अभ्यास गरेको गरे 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 त्यहीँ घुमाएको घुमाइ गरिदेऊ मनलाई। कृष्ण कृष्ण भनेको भनै गर, सेवा गरेको गरे गर, टाउको दुखे पनि पढेको पढै गर। हो, बमिट आएर एकदम पखाला लागेर मान्छे लडो उठ्नै सकेन भने मात्रै छोड। हो, अलिकति यत्रो हो, सानो बहाना पायो जीवले भागिहाल्छ। यस्तो हो भन्छ, पलायन गरिहाल्छ। कहाँ भागेको? त्यो भर्खर काम हुँदैथ्यो तिमी भागिहाल्यौ, भर्खर टाउको दुख्दै थियो, त्यो त सुरुवात हो। भर्खर जिउ अलिअलि काम्दै थियो, हड्डीहरू भित्र दुख्दै थियो, तिमी भागिहाल्यौ, तिमी बिसाइदिइहाल्यौ, हो कि होइन? खट न, गरिराख न, अब बढाऊ। दुख्दै दुख्दै पोल्दै पोल्दै अनेक हुँदै हुँदै त्यो हुन छोड्छ। अभ्यास गर, अभ्यास बढाऊ। साह्रै उच्छृङ्खल छ मन। अभ्यास योगेन चित्तस्य पुनः पुनः स्थापनेन आप्तुम इच्छा, आप्तुम लब्धुम प्राप्तुम, भगवानलाई प्राप्त गर्नका लागि त्वम इच्छा अभिलाषा, त्यस्तो इच्छा राख, त्यस्तो अभिलाषा राख। म जसरी भए पनि मनलाई स्थिर गरेरै छोड्छु, म जसरी भए पनि कृष्ण साक्षात्कार गरेरै छोड्छु, म सत्यको अनुष्ठान गरेरै छोड्छु। मेरो जीवनको परम लक्ष्य भनेकै आत्मानुसन्धान हो। वेदले जुन परब्रह्माणम अनुसन्धात, जीवको परम काम, एक नम्बर काम के हो? परब्रह्मको अनुसन्धान गर्नु। प्रकृति पदार्थको अनुसन्धानको कुनै सीमा छैन र त्यहाँ केही मिल्यो भने पनि त्यो वस्तुतः मिलेको त्यहाँ केही पनि छैन। त्यो कुनै एउटा बौद्धिक आवरण बन्छ, मानसिक कल्पनाका केही विचारहरू बन्दछन्, त्यो सत्य। र तिम्रो अनुसन्धान, तिम्रो खोज, तिम्रो अभ्यास, तिम्रो साधनाको पूर्ति के हो?
अन्तिम छोर के हो? त्यो अनन्त ब्रह्म। र तिमी अभ्यास गरेर मलाई पाउने कोसिस गर, कृष्णलाई जान्ने कोसिस गर, बार बार गर। अब फेरि अभ्यास गर्न पनि त कहाँ सजिलो छ, अभ्यास गर्न पनि सक्दिनँ प्रभु, मलाई यस्तो हुन्छ उस्तो हुन्छ। रुन्चेहरूको कमी छैन बजारमा, सबै रुन्चे छन्। कोही बाहिर सुनिन्छ, कसैको आँसु देखिन्छ, कोही भित्र रोको रोइ हुन्छ। एउटालाई भेट्यो यस्तो भयो भन्छ, अर्कोलाई भेट्यो यस्तो, यी के हुन्? रुन्चेहरू त हुन् नि, हो। सक्दिनँ भन्छ। अब अभ्यासमा पनि म के छु? असमर्थ छु। अभ्यासमा प्राय समर्थ हुनको लागि आसन पलेटी मारेर बस्न सिक्नै जीवलाई कति दिन लाग्ला? 15 मिनट त बस्ला, 20 मिनटदेखि घुँडा दुख्ला, यता हलिन्छ उता हलिन्छ, ढाड घोच्ला, होइन? हिँड्न कुद्न पो सजिलो छ, बस भनेपछि झन् जीवलाई बस्नै सक्दैन, स्थिर हुनै सक्दैन। एकछिन खाजा खान ढिलो भयो भने लड्छ, छटपटाउँछ। अनेक आदतहरू बानीहरू छन् जीवका। के गर्नु भगवान? फेरि अर्को विकल्प, भगवानले अर्को विकल्प भनिदिनु भयो, बेटा अभ्यासमा पनि तिमी सक्दैनौ, यसो गर। यदि सक्दैनौ भने कसो गर? अभ्यासेप्यसमर्थोऽसि मत्कर्म परमो भव मदर्थमपि कर्माणि कुर्वन् सिद्धिमवाप्स्यसि। अन्वयं पश्यन्तु। अभ्यासे अपि असमर्थः असि तर्हि किं कुरु? मत्कर्म परमः भव, मदर्थं कर्माणि कुर्वन् अपि सिद्धिम् अवाप्स्यसि। मदर्थं कर्माणि कुर्वन् अपि त्वं सिद्धिम् अवाप्स्यसि। त्वंलाई अन्वय गर्ने, अनुवृत्ति गर्ने। पदार्थं पश्यामः। अभ्यासे अपि, अभ्यास योगे अपि, अभ्यास गर्नमा पनि तिमी यदि असमर्थ भयौ, एक ठाउँ बसेर ध्यान धारणा धृति गर्न पनि तिमीले सकेनौ। शुचौ देशे प्रतिष्ठाप्य स्थिरमासनमात्मनः, भगवानले ध्यान योगमा सम्झाउनु भयो नि, शुद्ध स्थलमा बस, हो, आसन राख, न अति अग्लो न अति होचो, ठिक्कको। अनि यो शरीर शिर र ग्रीवालाई स्थिर गरेर मनमा मेरो ध्यान गर्दै तिमी त्यहाँ अभ्यास गर यसरी भनेर 8 अध्यायमा, 7 अध्यायमा, 6 अध्यायमा सिकाउनु भयो नि कसो गर। त्यो गर्न पनि तिमीलाई यदि समय भएन अथवा सकेनौ, त्यो कठिन भयो, म त हिँडिरहनुपर्छ, म त कुदिरहनुपर्छ, त्यसरी स्थिर भएर बसेँ भने त मेरो जागिर जान्छ, घरबार बिग्रेला, घरबार त बिग्रिनुपर्छ साधकको। हेर ब्रह्म पनि प्राप्त गर्ने, जगतमा पनि सबैले राम्रो मान्नु त त्यो त हुँदैन। जगतले त प्रपञ्चलाई राम्रो मान्छ, के हुँदा राम्रो भन्छ जगत? घरमा आएका मान्छेलाई सबैलाई राम्रो खाना दियो, सबैलाई लुगाहरू किनिदियो, इष्टमित्र दिदी बहिनी भान्जा भतिजालाई घुमाइदियो भने उनीहरूले के मान्छन्? यो राम्रो छ हौ यो मान्छे, यसले केही गरेको छ भन्ने मान्छ। कतिखेर मान्छ? जब उसले केही भेट्छ लाभ भएको पक्षमा। अनि भगवानको भक्ति पनि गर्ने, जगतका जीवहरू पनि सन्तुष्ट हुने त यो त हुँदैन कहिले पनि। जगतलाई त एउटा झार जस्तो सम्झेर त्यागिदिन्छ साधकले। जगतलाई त्याग्ने कसरी? विष जस्तो सम्झेर। अष्टावक्र मुनिले सिधा कुरा गर्छन्, विषयान विषवत् त्यज। जो मनको स्थिरताको चेतनाको विरुद्ध हो, आत्माभन्दा भिन्न जो हो, परमभन्दा भिन्न जो हो त्यो विषय हो। त्यो विषयलाई विषवत त्यज, विष जस्तै सम्झेर त्यागिदेऊ। जसरी मल त्याग्छौ हो, कफवातहरू त्याग्छौ, सिँगानहरू त्याग्छौ। सिँगान त्याग्दा मान्छेले यो मेरो सिँगान हो भनेर राख्छ बट्टामा हालेर, मेरै हो त, मैले उत्पादन गरेको हो, मल राख्छ हो। त्यस्तै हो नि यो अरू सबै देखिएका पनि। जे मेरो भन्दैछौ त्यो सबै मलवत हो, विषवत हो, त्यागिदेऊ। त्यो त गाह्रो छ। कसलाई गाह्रो छ? कसलाई गाह्रो छ? मनलाई। कसलाई गाह्रो छ अरे? सोमनाथ, मनलाई। मनले यसलाई त्याग्न चाहँदैन, किनभने मनको घर बनिएकै त्यसमा छ, ऊ थुप्रेकै त्यसमा छ। सिँगानलाई जस्तै सम्झेर तिमीले अरू इच्छा कामना वासनालाई पनि के गर्नुपर्छ? त्याग्नुपर्छ। त्यो उदाहरण भयो एउटा हो। तिमीले अर्कोलाई चाहिँ विशेष महत्त्व दिइहाल्यौ हो, विशेष केही छैन, त्यसरी अभ्यास गर्ने। अब अभ्यास गर्न पनि सकेन, यता मन जान्छ उता मन जान्छ भने भगवानले भन्नुभयो अभ्यासे अपि, अभ्यास योगमा पनि असमर्थ असि, अशक्त भवसि, तिमी असमर्थ भयौ, अशक्त भयौ, सकेनौ, गाह्रो भयो भने के गर? मत्कर्म परमः भव। मत्कर्म परमः, मत्कर्म, मम कर्माणि मत्कर्माणि, मत्कर्माणि एव परमाणि यस्य स मत्कर्म परमः। मम कर्माणि मेरा कर्महरू, पहिला मत्कर्म हेर, मत्कर्माणि मम सम्बद्ध कर्माणि, कृष्ण सम्बद्ध कर्माणि, कृष्ण सम्बद्ध कर्म नै मत्कर्माणि एव परमाणि, परम हुन् यस्य, जसको त्यो साधकलाई भनियो मत्कर्म परमः। मत्कर्माणि एव परमाणि यस्य स मत्कर्म परमः। अब यो रटेर पल्याटी मारेर गर्न सकेन भनेदेखि भगवानका अनुकूल कर्महरू गर, सेवा गर, जो गर्दै गरेका छन् उनीहरूलाई मद्दत गर, जुन धन तिमीलाई मिल्दैछ त्यो धन शास्त्र अध्ययनमा खर्च गर, हो, पुस्तकहरू किनेर लिएर आऊ, त्यहाँ गएर बस। कर्महरू तिमी के गर त? भगवत कर्म गर। मन स्थिर गर्न सक्यो भने तन नै लगाइदेऊ, इन्द्रिय नै लगाइदेऊ, बाह्य हात खुट्टा नै के गर, भगवान सम्बन्धी पाठ पढ, भगवान सम्बन्धी यात्रा गर, भगवत जनहरूसँग बस, भगवत जनहरूसँग सत्सङ्ग गर, उनीहरूकै कुरो सुन, उनीहरूसँग संवाद गर। मैले भनेको मानेर शास्त्रविधि अनुसारका सत्कर्महरू, कर्महरू अनेक प्रपञ्च छ कर्मको, तीमध्येमा जो ब्रह्म कर्म हो, जो ब्रह्म यज्ञ हो, त्यसको अनुष्ठान गर। कुरो घुमेर कहाँ गयो? तेस्रो अध्यायमा गयो। तिमी के गर? निष्काम कर्मलाई अभ्यास गर। चौथो अध्यायमा ज्ञान कर्म सन्यास योगा, तिमी के गर? निष्काम कर्मको प्र्याक्टिस गर, अभ्यास गर। त्यो पनि सकेन प्रभु भन्नु फेरि जीव कस्तो बिजोग छ, विचार झरेर हेर है, 8 नम्बरमा विचार फाइनलमा गयो, मय्येव मन आदत्स मयि बुद्धिम निवेशय, सक्यो कुरा।
भगवानमा मन बुद्धि अर्पण गर, ममा नै बस्छौ, तिम्रो मोक्ष भयो। गीता सक्यो फेरि एकचोटि। भगवद् गीता मन बुद्धि भगवानमा लगाऊ, जीव रहेन, जीव ब्रह्ममा लीन भयो, हो, एको ब्रह्म द्वितीय नास्ति भयो। भगवद् गीता सकियो 8 नम्बर श्लोकमा। फेरि एकचोटि सकिएन त, अब न वक्ता रह्यो न श्रोता रह्यो, श्रोता वक्तामा लीन भयो, हो, दृश्य नै द्रष्टा बनिदियो, दृश्य द्रष्टामा अभेद रूपमा स्थापित भयो। सक्यो त प्रपञ्च, खेला सकिएन। तर उसले बुझेन। हेर्नु, नबुझेपछि विचार अलिक अब झर्यो, अभ्यास गर भन्नुभयो, अलिक भुइँमा आयो कुरो। अभ्यास पनि सक्दिनँ गुरु प्रभु, के गर्छौ त हौ, के गर्दैछौ? फलानु फलानु काम गर्दैछौ, जागिर खाँदैछौ, त्यसो त्यहाँ भ्रष्टाचार नगर। जेनेरलाइजेसन, साधारणीकरण, जागिर खाँदैछौ भ्रष्टाचार नगर, चोरी नगर, ठगी नगर, धन मिल्दैछ सेवामा लगाऊ, के के खाँदैछौ सही सात्विक खानेकुराहरू खाऊ, खाने आँट्यौ भोग लगाएर खाऊ। यहाँबाट सुरु गर। मनलाई तिमी स्थिर गर्न सक्दैनौ भनेदेखि तिम्रो प्रत्येक कर्ममा कसो गरेर कृष्ण जोडिन्छ, कसो गरेर सत जोडिन्छ। के के टिभीहरू फिल्महरू हेर्दैछौ, त्यहाँ कृष्ण लीला हेर, त्यहाँ कृष्ण लीला हेर, महाभारत हेर। कहाँ कहाँ घुम्न जाँदैछौ वृन्दावन जाऊ, कहाँ कहाँ घुम्न गएर पैसा सक्दैछौ होटल उँधो बसेर धर्मशालामा बस, पैसा डोनेसन देऊ। यसरी मिलाउ सिस्टमहरू। होटलमा खाएर एकैछिनमा 5000 बिल तिर्दै थियौ, पङ्गतमा बसेर खाऊ, रसिद काट्देऊ। खाने त तिमीले त्यति नै हो, बाँड्दैछ प्रसाद हो, पत्तामा थापेर खाऊ, रसिद काट, पैसा छ, मिलाऊ। यसरी बिस्तारै अभ्यास गर। एकैचोटि तिम्रो धृति हुँदैन। कैयौँ दिन अभ्यास गर्दा जीव लडिरहेछ, रोइरहेछ, पढ्दैछौ, हिजो ठुल्ठुलो स्वरमा बोल्थ्यौ, अब कम कम गर। हिजो एउटा कुरो सुन्ने बित्तिकै मलाई यस्तो लाग्छ भनेर धारणा दिइहाल्थ्यौ, जान्नु तान्नु केही छैन। अब मौन बस, कुरो सुन्न सिक। अब के गर, चुप लाग, सुन, मैले यो बुझेको छु कि छुइनँ, मेरो यो जीवनमा मेरो अभ्यास भएको छ कि छैन, कि म कतै रटेर यहाँ पढौ त्यहाँ गएर भनिहालौ गरेर सुगा जस्तो हुँदैछु कि म यसको बोधमा छु। हेर, यहाँबाट सुरु गर, बेसी गर हो। मैले मेरो काम कर्तव्यहरू गर्दा मेरो पालोमा मात्रै गर्दैछु कि पालो बेगर केही गर्नु पर्यो भनेदेखि मलाई रिस उठ्दैछ कि, त्यहाँ हेर, हिजो पनि मैले गरेको, अस्ति पनि मलाई नै भने, फेरि मैले गर्नु पर्यो, कति मैले गर्नुपर्ने भन्ने लाग्दैछ कि, पत्ता लगाऊ। यी यस्ता ससाना कुराहरूमै समस्या छ। हेर त, मन शान्त हुन अभ्यास योगमा आसनमा बस्नु त निकै समय लाग्छ जीवलाई। घट्दै घट्दै व्यवहारिकतामा भगवान्ले ल्याउनु हो। के गर त, मेरा लागि कर्म गर, भगवानको लागि कर्म गर्नै मन लाग्दैन, नगर्नु हो भन्ने लाग्छ भने अझै भगवानले अथै तदप्य शक्तोषि कर्तुम मद्योगमाश्रित। हेर त, अथ एतदपि कर्तुम अशक्त असि ततः मद्योगम आश्रितः यतात्मवान सर्व कर्म फलत्यागम कुरु। ए पैसा कमाउँ भनेको, म एउटा घर बनाऊँ, यसो गरौँ, विदेश जाउँ भनेको, गीता पढ्दा अलिक बा भिसा लाग्छ कि भनेर मान्छे गीता पढ्छन् क्या। बिहान बिहान क्लासमा गएर गीताहरू पढ्दा अस्तिदेखि अड्केका कामहरू बन्छ कि, यस्तो पो छ त जीवको स्थिति त। च्याट्ट केही हुनेवाला छैन।
केही हुनेवाला बाबाहरूले सब त्यही भन्दैको छ, त्यसो गर केही हुन्छ। सबै आशै आशा, इच्छै इच्छा, कामनै कामनाको खेती छ धर्मको नाममा पनि नि। धर्म भनौँ बोर्ड लायो अनि कामनाको वासनाको खेती गरौँ, इच्छाका खेतीहरू नि केही हुने। इच्छा वासना कहाँ हुने हो? जगतमा हुने हो, भूतमा हुने हो, गुणमा हुने हो, प्रकृतिको खेला हो, जहाँ चाहिँ चेतनाको लागि कुनै पनि शान्तिको ठाउँ छैन। के गर्छौ त तिमी भन्दा भगवानले भन्नुभयो, अथ यदि एतत् अपि कर्तुम अशक्तः असि, यसो गर्न पनि, यसो गर्न माने मदर्थ कर्म, यसो शब्दले के ल्यायो? मदर्थ कर्म। श्लोक 10 नम्बरको जुन मेरा लागि कर्म, भगवत अर्पित कर्म गर्न पनि यदि तिमी सक्दैनौ भने अर्जुन, असमर्थ असि, सक्दैनौ भने, असमर्थ भएपछि तर्हि तिमी मद्योगम आश्रितः। विकल्पै दुईटा छ, कर्म गर्न सक्दैनौ, होस् हौ म त गर्दिनँ, बरु चुप लागेरै बस्छु, बरु मौन बस्छु, बरु मलाई केही चाहिएन भन्छौ भने के गर? मद्योगम आश्रित, मद्योगम सर्वकर्मणः समर्पणम। कसो गर अरे? मद्योगम नाम भगवत योग, कृष्ण योग भनेको के हो? सर्वकर्म समर्पण हुनु, भगवानको दास बन्नु, सेवक बन्नु। ऊ अब उसको केही पनि छैन, हनुमान जस्तो हो, जो सबभन्दा बलियो पनि छ, सबभन्दा ज्ञानी पनि छ, सबभन्दा चलाख पनि छ, हो, ऊ नै के छ? दास छ। फेरि उनले चाहेको भए आफ्नो एउटा छुट्टै सङ्गठन बनाएर आफू नै आफूलाई भगवान घोषणा गरेर त्यो एरिया कब्जा गरेर बस्न सक्ने हो नि। कोही आयो ज्ञानी मुनि भन्नेहरूलाई पनि परास्त गरेर वाक्शक्तिले, कोही बलियो आयो भने पनि त्यसलाई कुटेर हो सक्ने हो कि होइन? हनुमानले चाहेको भए उनको समयमा कोही मै हुँ भन्ने आएकोलाई पनि टिपेर फ्याँकिदिने, म बुद्धिमानी भन्नेकोलाई पनि शास्त्रार्थ गरेर परास्त गरिदिने हो। बलियो पनि, बुद्धिमानी पनि, ज्ञानी पनि, कहिले नखल्ने पनि छन्। तर ऊ गर्छ काम, के गर्छ? राम काज। ल, यो हो भगवत योग भनेको, त्यो हो। ऊ उसको लागि आफ्नो व्यक्तिगत जीवन छँदै छैन। प्राइभेसी भनेको के हो? मन हो, कुण्ठा हो, भोग हो, बुझ्यौ नि? प्राइभेसी भनेको के हो? कसका लागि, किन, के गर्छ जीवले लुकेर? एक्लै हुँदा के सोध्छ, के गर्छ हो? यसलाई खुब मुद्दा बनाउँछन् नि मान्छे, अहङ्कारकै खेला हो। प्राइभेट स्पेस चाहियो, किन चाहियो? प्राइभेट स्पेसमा के गर्छ जीवले? ध्यान गर्छ, गीता पढ्छ कि साइटहरू सर्च गर्छ? एक घन्टा चाहिँ उसलाई प्राइभेट स्पेस चाहियो, के गर्छ त त्यो एक घन्टामा? अभ्यास गर्न सक्दैनौ भने तिमी के गर? कर्म सबै हाम फाल्देऊ, हात उठाइदेऊ। भिड्न सक्दैनौ भने तिमी लड्न सक्दैनौ, तिमी हाम फाल्न सक्दैनौ, तिमी गोली गट्ठाहरू थुपार्न सक्दैनौ, हो, इन्द्रियहरूलाई दमन गर्न सक्दैनौ भने तिमी के गर? हात उठाइदेऊ। ठिक छ कुरा? तिमी बाठो हुन्छौ, बुद्धि नै लाइरहन्छौ, मै केही हो, मै केही गर्छु। कृष्णले पनि यसो भन्नुभएछ हौ, भनेर मेरो रिफरेन्स दिएर तिमी आफू ठुलो हुन खोज्छौ। राजकुमारले भने जस्तो भगवानका वाक्यहरू उधारोमा लिएर हो गीताका उपनिषदका श्लोकहरू उद्धृत गरेर आफू हिरो हुन खोज्छौ, आफू ठुलो मान्छे ज्ञानी मुनि कहलाउन खोज्छौ भने त्यो पनि आडम्बर हो, त्यो पनि अहङ्कारकै के हो, खेला हो। जीवले त स्पेस खोज्छ नि त, आफूलाई कहाँ उभ्याउने, कहाँ स्थापित गर्ने भनेर अहङ्कार जहिले पनि कोसिसमा लाग्छ, चक्रमा लागिहाल्छ। मरो छोडिदेऊ, सब छोडेर मेरो कर्म गर, समर्पण गर। मद्योगम आश्रितः, मेरो समर्पण योगलाई मलाई हात उठाऊ, घरि त हाल्छु म, मेरो अवलम्बन गर। यतात्मवान, तिमी नियत चित्त भएर त्यो निर्णय गरेर सर्वकर्म फलत्यागम कुरु, सकल कर्म प्रयोजन परित्यागम, सर्वकर्म फलत्यागम सकल कर्म प्रयोजन परित्यागम, सम्पूर्ण कर्मको प्रयोजनलाई नै तिमी त्यागिदेऊ। परित्यागम कुरु विदेही, परित्याग गर। कर्मको प्रयोजन के थियो? कुनै पनि काम बिना प्रयोजन त हुँदैन जगतमा। पतञ्जलिले भन्नु, प्रयोजनम बिना मन्दोपि न प्रवर्तते, मूर्ख त बिना प्रयोजन गर्दैन। के मिल्छ के पाइन्छ भन्छ। यो कहाँको कुरो हो? जगतको कुरो हो। अहङ्कारले बिना प्रयोजन केही गर्दैन। भगवानले भन्नुभयो तिमी के गर, मलाई छोडिदेऊ, हात उठाऊ र सत्कर्महरू जाऊ, दिनभरि गीता पढ, के हुन्छ नभन, सबैले खाएको भाँडा माझ, के हुन्छ नभन, सबै सफा तिमी गर, किन मैले मात्रै गरेँ नभन। हो, कसलाई किन के का लागि कोबाट कसको कसमा इत्यादि कुरालाई त्यागिदेऊ। किम शब्दको सातै विभक्तिलाई, किम शब्दको रूपावली बिर्स,
क्रिया र प्रतिक्रिया।
किम शब्दको रूपावली बिर्स गरेर, किनभने दासले के गर्छ, सेवकले क्वेसन गर्दैन। अब त्यो लेभलमा गएपछि तिमी समर्पित त बाठो हुँदैन नि त, क्वेसन त जिज्ञासुले गर्छ नि। तिमी के गर, सम्पूर्ण कर्मको प्रयोजनलाई तिमीले त्यागिदेऊ। किनभने अन्तिम विकल्प भनेको चाहिँ के हो त? श्रेयो हि ज्ञानम अभ्यासात् ज्ञानात् ध्यानम विशिष्यते। त्यागिदेऊ भन्नुभयो नि भगवान। ध्यानात् कर्मफल त्यागः त्यागात् शान्ति निरन्तरम्। अन्वयं पश्यामः। अभ्यासात् हि ज्ञानं श्रेयः, ज्ञानात् ध्यानं विशिष्यते, ध्यानात् कर्मफलत्यागः, त्यागात् अनन्तरं शान्तिः। शब्दार्थं पश्यामः। अभ्यासात् हि ज्ञानं श्रेयः, अभ्यासात् अभ्यास योग भन्दा, अभ्यास गरिरहनु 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 भन्दा ज्ञानं श्रेयः, ज्ञान विवेक श्रेय हो। थाहा भयो, बोध भयो, यस्तो हो भन्ने कुरो हो भने त्यो अभ्यास गरिरहनु परेन, किनभने त्यो विवेककै लागि अभ्यास गरेको थियो। विवेक उदय हुने बित्तिकै अभ्यास पनि के भयो त? लय भयो। बुझ्यौ? त्यो श्रेय भयो। ज्ञानात् विवेकात्, विवेक भयो, ज्ञान भयो, थाहा भयो, त्यो ज्ञान भन्दा ध्यानम श्रेयः, ध्यानम विशिष्यते। विवेक भयो, थाहा भयो, फेरि छोडिदियो भने भएन। विवेक भएको चिजलाई चिन्तनमा ल्याइरह्यो, व्यवहारमा ल्याइरह्यो, त्यो अझै विशिष्यते। ध्यान चिन्तन गरिरह्यो, ध्यान भन्दा पनि के हो? कर्मफल त्यागः।
कर्मको फल त्याग गर्नु, ध्यान गरेर बसिरहनुभन्दा पनि कर्मफलको त्याग गर्नु, कर्मलाई निर्बीज बनाउनु। कर्म गर्छ, फलोत्पादन हुँदैन। फल माने कि सुख कि दुःख, कर्मको फल माने कि सुख कि दुःख बनाउँदैन, स्टोर भएन नि त। सुख भए पनि भोग्नु पर्यो, दुःख भए पनि भोग्नु पर्यो। सुख र दुःखको दुईटैको भोग जीवका लागि हानिकारक छ। अकाम बन्नु पर्यो, निष्काम बन्नु पर्यो। त्यो ध्यान भन्दा पनि उत्कृष्टतर भनेको के हो भन्दा कर्मफल त्याग। त्याग, त्यागात अनन्तरम शान्ति। त्याग पश्चात के मिल्छ तिमीलाई अर्जुन? शान्ति मिल्छ। त्यागात बन्धनस्य संसारस्य नाशः भवति। त्यागद्वारा बन्धनको नाश हुन्छ। र अन्तिममा तिमीले त्याग्न सक्नुपर्छ। त्यागको कुरो आयो फेरि घुमेर, हो। सबै थोक गरे पनि त्यागेन भनेपछि फेरि भएन नि। यत्रो छ ले नि त, लु 1-2 लाख ले भनौँ, 1 करोड लिएर बसिरहेछ, भक्त हुँ भन्छ, ध्यान गर्छ, हातमा माला छ, प्रसाद दिन्छ, साह्रो पऱ्यो यहाँ 5 लाख ले भन्दा सक्दै सक्दैन दिन। त्याग भनेको त्यस्तो चिज छ क्या। अस्ति उहाँ शिवपुरीमा 5 दिन पनि बसेर आयो हो, बेलुका भात खाँदैन हो, त्यस्तो छ उसको हेर्दा। ले ले भन्यो भने फेरि भित्र कहाँबाट केले सक्दैन सक्दैन, त्यस्तो छ एट्याचमेन्ट, हो कि होइन? त्याग कस्तो कुरो हो? योगीहरू कस्ता त्यागी, तपाईँको हात चाहियो भने लैजा काटेर, यस्ता त्यागीहरू भए नि। तपाईँको टाउको चाहियो भने ला, तपाईँको घर चाहियो भने कसैले कागजले दिइहाल्नु। त्याग। 50 रुपियाँ निकाल्नु पर्यो भने चाहिँ अब भित्रैबाट कहाँबाट पोलेर एकदम कहाँ होस् बरु म 1 घन्टा बढाल्छु गुरुदेव, 50 चाहिँ ननिकाल्नु म। त्यागको कस्तो सूक्ष्म कुरो छ नि, सक्दै सक्दैन जीवले। तर सबैभन्दा ठुलो भ्लाटै जस्तै गर्न सक्छ। त्यागेपछि त सकिगयो नि। न त्याग्ने शक्ति न उत्पन्न नहुन्जेलका बहानाबाजीहरू हुन् अन्य अभ्यासहरू। जगतै त्यागिदिएपछि सकिएन। त्यागको निर्णय भनेको त्यस्तो हो। र त्यागबाट परम शान्ति हुन्छ। हातमा कोइला बोक्यो अनि पोलो भनेर यता पनि आइसमा चोप्छ, फेन लगाउँछ, केही गरी पोल्न छोड्छ। मुख्य समस्या कहाँ छ? हातमा कोइलो छ। अब यो कोइलो लिएर स्पिड हिमालतिर कुद्छ कि पानीमा चोप्छ कि एकछिन शीतल हुन्छ, फेरि झिक्छ पोलिहाल्छ। त सबभन्दा मूल समस्या कहाँ छ? फ्ल्याटै कोइला त्यागिदियो भने त अहङ्कारको खेलै यही छ कि ऊ धार्मिक हुन खोज्छ, ऊ सज्जन हुन खोज्छ, तर अहमलाई चाहिँ उसले अहङ्कारलाई, आफ्नो व्यक्तित्वलाई, अस्तित्वलाई चाहिँ ऊ टिकाइरहन खोज्छ। म केही हो है, आफूलाई चाहिँ ऊ बचाइरहन खोज्छ। छद्म खेला कहाँ छ? आफू चाहिँ छ नि त, पोलेको अनुभूति गरेकै छैन। हेर, बेहोस छ जीव। 99% जीव त केमा छ? बेहोसीमा छ। केही अभ्यास गर्दै गरेको, केही अघि बढ्दै गरेको मान्छे नै भ्रममा छ। मैले यस्तो देखेँ भन्छ, कोही चक्र आयो भन्छ, कोही ज्योति बलो भन्छ, नाच सुने भन्छ, यस्ता भ्रममा जीव अल्मलिरहेछ। सबै कहाँ घटित हुँदैछ भन्ने कुरो ध्यान दिने।